सो कस्तो रह्यो हाम्रो नेक्स्ट मोडल कोहलपुरको मोडलिङ जर्नी यहाँहरूको?
नेक्स्ट मोडल कोहलपुर सिजन 1 को जर्नी चाहिँ मेरो लागि एउटा अनफर्गेटेबल भयो होइन। लाइफको कुनै पनि मोडमा गइसकेपछि सायद मैले यो जर्नीलाई बिर्सिँदैन होला।
हो।
मैले पहिला गरेको सो चाहिँ बाहिरबाट अर्गनाइजरहरू आएर गर्नुहुन्थ्यो, तर यो सो चाहिँ कोहलपुरको मान्छेले गर्दै हुनुहुन्थ्यो।
फ्यामिलीको सपोर्ट कतिको पाउनुभयो त यहाँहरूले?
डक्टर इन्जिनियर बन्ने त धेरै हुन्छन्, म भन्छु अलिकति ड्रिम भनेको अलिक युनिक हुनुपर्छ।
म चाहिँ त्यो दिन 16 इयर्स पनि कम्प्लिट भएको थिएँ अनि मैले क्राउनिङ मोमेन्टको एउटा त्यो अनफर्गेटेबल मेमोरी पनि पाएको थिएँ।
अब आउने युथहरूलाई म भन्न चाहन्छु, एटलिस्ट हुन्छ नि आफूमा जति दबेको चिजहरू छ नि, म यो पछि गर्छु भनेर त्यसलाई बाहिर निकाल्न पऱ्यो कि एटलिस्ट ट्राई हुन्छ नि।
Welcome to Sino Creation presents Prasiddha Show, sponsored by Gunyo Cholo Boutique, The Levels, Royal Sports House, Sip Stories Cafe, and Nepalgunj Skin Center. I'm your host Prasiddha Singh Thakuri. र आज हामीसँग हुनुहुन्छ एकदमै स्पेसल गेस्ट जो चाहिँ नेक्स्ट मोडल कोहलपुर 2025 सिजन 1 को विनरहरू हुनुहुन्छ, खुशबु सुनार र प्रयास राज रेग्मी। स्वागत छ यहाँहरूलाई हाम्रो सोमा।
धन्यवाद, धेरै धेरै thank you very much.
Thank you, नमस्ते।
अहिले हामी नेपालगञ्जमा रहेको सिप स्टोरिज क्याफेमा छौँ र हाम्रो सिप स्टोरिज क्याफेबाट आएको तिनवटा ड्रिङ्क्सहरू पनि आइसकेको छ र यहाँहरूलाई म एउटा एउटा सिप लिएर हाम्रो ड्रिङ्क्सहरूको बारेमा केही भनिदिन आग्रह गर्छु।
हजुर,
सो एउटा सिप लिउँ न त। कस्तो लाग्यो त?
Starting with me. So मलाई चाहिँ कस्तो लाग्यो भनेपछि अलिक हल्का नर्भस फिल भइरहेको थियो कि लाइक हुन्छ नि, अनि यो ड्रिङ्क्स लिने बित्तिकै चाहिँ एकदम एक्साइटमेन्ट, एउटा एनर्जी, अमेजिङ, एकदम टेस्टी छ।
हजुर, हो एकदमै। हजुरलाई?
मलाई चाहिँ एकदम राम्रो लाग्यो, अहिलेसम्मको खाएको भन्दा सबैभन्दा अलि युनिक टेस्ट।
हाम्रो सिप स्टोरिज क्याफेको सबै ड्रिङ्क्सहरू एकदमै युनिक छ र हाम्रो भ्युवर्सहरूलाई पनि म भन्न चाहन्छु हाम्रो सिप स्टोरिज क्याफेमा भिजिट गरिदिनु होला। सो फेरि पनि स्वागत छ यहाँहरूलाई।
Thank you, नमस्ते।
धन्यवाद।
सो कस्तो रह्यो हाम्रो नेक्स्ट मोडल कोहलपुरको मोडलिङ जर्नी यहाँहरूको?
जर्नी एकदम राम्रो थियो, सुरुदेखि नै धेरै एक्साइटेड फिल भएको थियो।
के कुराहरू यहाँले सिक्नुभयो?
धेरै चिज सिकेँ, जस्तै कन्फिडेन्स बिल्डिङहरू, वाकहरू। सुरुमा फर्स्ट टाइम आउँदा त्यति वाकहरू पर्फेक्ट थिएन, जब प्र्याक्टिस गर्दै गयो वाकहरू निख्रिँदै गयो, आफ्नोमा भएको स्किल्सहरू, त्यही गरी सुरुवात भयो अनि विनर पनि फाइनल्ली भयो।
हो, स्टार्टिङ फेजमा त्यही नै त हो।
स्टार्टिङ फेजमा त त्यही हो, इन्ट्रेस्ट धेरै थियो मोडलिङमा पहिलेदेखि।
एकदमै। हजुर। सो यहाँको कस्तो भयो त जर्नी?
सो नेक्स्ट मोडल कोहलपुर सिजन 1 को जर्नी चाहिँ मेरो लागि एउटा अनफर्गेटेबल भयो होइन। लाइफको कुनै पनि मोडमा गइसकेपछि सायद मैले यो जर्नीलाई बिर्सिँदैन होला।
हो, के के कुरा सिक्नुभयो त यहाँहरूले?
अ लट अफ कुराहरू, कन्फिडेन्टका कुराहरू, पर्सनालिटी डेभलपमेन्टका कुराहरू, पब्लिक स्पिकिङका कुराहरू, आफूले आफूलाई चाहिँ पिपलहरूको सामु कसरी रिप्रेजेन्ट गर्ने, त्यस्तो धेरै कुराहरू सिक्ने एउटा गुड अपर्च्युनिटी, एउटा गुड प्लेटफर्म चाहिँ हामीले नेक्स्ट मोडल कोहलपुरबाट पायौँ।
सो यहाँहरूलाई चाहिँ नेक्स्ट मोडल कोहलपुरमा पार्टिसिपेट गर्नुपर्छ भन्ने कुरा कसरी थाहा भयो र कसले इन्सपायर गर्नुभयो यहाँहरूलाई?
फर्स्टमा त फेसबुकमा पोस्ट हेरेको थिएँ, मेरो मम्मीले मलाई भन्नुभएको थियो सुरुमा चाहिँ मिस्टर नेपालगञ्ज भन्ने चलिरहेको थियो त्यतिखेर, अनि त्यतिखेर अडिसन भएर अडिसनको लास्ट दिन थियो क्या, अनि त्यतिखेर मैले त्यहाँ कल गरेको थिएँ।
हजुर।
अनि त्यहाँ कल गर्दा त अडिसन त सकिसक्यो भनेर भन्थ्यो। त्यसपछि त मलाई धेरै टेन्सन भइरहेको थियो, एउटा अपर्च्युनिटी थियो गयो। अनि त्यसपछि ठ्याक्कै अर्को पोस्ट देखेँ कि कोहलपुरमा भइरहेछ, त्यतिखेर भदौ हो कि कतिमा चलिरहेको थियो अडिसन।
हो।
अनि त्यसपछि देखेपछि मलाई मम्मीले देखाउनु भएको थियो यो पोस्ट, अनि त्यो पोस्ट हेरेँ, अनि धेरै त्यो त कोहलपुरमै भइरहेछ नजिक ठाउँमा। अनि त्यहाँदेखि अडिसनको डेटमा त्यहाँ गएँ, अनि त्यहाँबाट स्टार्टिङ भयो मेरो मोडलिङको जर्नी।
अनि यहाँको?
सो म मेरो बेसिसमा जानुपर्ने हो भने चाहिँ मलाई सानैबाट मोडलिङमा एकदमै धेरै इन्ट्रेस्टेड थियो होइन। म एकदम धेरै के मेरो what is your favourite hobby भन्ने बित्तिकै म अफकोर्स मोडलिङ भन्छु कि मलाई त्यति धेरै त्यो क्राउन लगाएको देख्दा, लाइक त्यो ड्रेसहरूमा उनीहरूको पर्सनालिटी, धेरै कुराहरू एकदम धेरै मन पर्थ्यो कि। अनि मैले एक दुईचोटि नेक्स्ट मोडल कोहलपुरमा आउनुभन्दा अगाडि पनि मैले एक दुईचोटि सोमा गइसकेको थिएँ म। अनि त्यसपछि त्यो सोमा सायद मैले त्यो कुरा पाएन जो सायद मैले नेक्स्ट मोडल कोहलपुरमा पाउँछु भन्ने कुरा मलाई पहिल्यै रियलाइज भइसकेको थियो कि।
ओके।
किनभने अब मैले पहिला गरेको सो चाहिँ बाहिरबाट अर्गनाइजरहरू आएर गर्नुहुन्थ्यो, तर यो सो चाहिँ कोहलपुरको मान्छेले गर्दै हुनुहुन्थ्यो कि। अनि उहाँहरूको पोस्टहरू मेरोमा आइरहेको थियो, अनि त्यसमा उहाँहरूको प्रपोजहरू मलाई मन पऱ्यो कि लाइक किन त why next model Kohalpur, तपाईँहरूले किन अर्गनाइज गर्नुभयो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ लाइक हामी चाहिँ कोहलपुरलाई रिप्रेजेन्ट गर्न चाहन्छौँ। लाइक अब अहिले हामी काठमाडौँमा अथवा डिफ्रेन्ट प्लेसमा गएर सोध्ने हो भने चाहिँ कोहलपुर कहाँबाट हो तपाईँ भनेर सोध्दै गर्दा अनि म कोहलपुरबाट हो भन्दाखेरि कोहलपुर कहाँ हो भन्ने टाइपको क्वेसनहरू धेरै आउँदै गर्दाखेरि अनि उहाँहरूको यो प्रपोजले चाहिँ मलाई एकदम धेरै अट्र्याक्ट गर्यो कि।
हो, एकदमै त्यो हेर्दाखेरि पनि कस्तो मेस्मराइजिङ देखिन्छ नि क्राउनिङ मोमेन्ट्सहरू।
हजुर, अफकोर्स।
हो, त्यो क्राउनिङ मोमेन्ट्स हेर्दाखेरि हजुरले कहिले रियलाइज गर्नुभएको थियो कि म त्यो पोजिसनमा आउँछु भनेर?
पोजिसनमा आफ्नो ट्यालेन्टमा त म पहिलादेखि विश्वास थियो। अडिसन बेलादेखि मलाई अलिकति भिजनहरू आउँथ्यो कि विनर त मै हुन्छु। जस्तै मैले सबैलाई एनालाइज गरेँ नि कन्टेस्टेन्टहरू, त्यो मध्ये भइसकेको थियो।
हो।
डर मलाई के को थियो भनेपछि भोटमा के होला कसो होला भन्ने दिमागमा अब चल्छ नि, फर्स्ट एक्सपिरियन्स हो। तर यदि ट्यालेन्टकै बेसमा हुने भए त म जित्छु भन्ने नै पहिलेदेखि नै सोचेको थिएँ, तर कहिले चाहिँ देखाउँथेन भन्थेन, तर भित्र चाहिँ थियो एउटा जित्छु भन्ने चाहिँ।
हो। हो, त्यो एकदमै त्यो पहिलेबाट नै आफूलाई एउटा फिल भइसकेको हुन्छ, एनालाइज गरिसकेको हुन्छ कि सायद म चाहिँ गर्न सक्छु यिनीहरूमध्ये भन्ने चाहिँ त्यो चाहिँ फिल हुन्छ एकदमै।
हजुर, त्यस्तै अफकोर्स।
सो फ्यामिलीको सपोर्ट कतिको पाउनुभयो त यहाँहरूले?
लाइक सुरुमा चाहिँ मेरो फ्यामिलीले चाहिँ नजा नगर भनेर भन्नुहुन्थ्यो। अनि then त्यसपछि चाहिँ म चाहिँ एकदम धेरै जिद्दी थिएँ कि सानैबाट। अनि त्यसपछि नै म जान्छु म गर्छु भनेर भने, अनि गएँ म अडिसनमा, अनि सिलेक्ट पनि भएँ। अनि त्यसपछि चाहिँ अब धेरै लाइक प्रब्लम्सहरू च्यालेन्जेसहरू आयो कि। अनि आइसकेपछि चाहिँ मेरो फ्यामिलीले सुरुमा नजा भनेको फ्यामिलीले म गइसकेपछि चाहिँ एकदम राम्रो सपोर्ट गर्नुभयो। सो खुसी लाग्छ त्यो कुरामा, म ग्रेटफुल छु सधैँ।
अनि यहाँको?
मेरो चाहिँ फ्यामिलीमा चाहिँ सबै सपोर्टिभ हो, बाबा पनि मम्मी पनि। सुरुमा मलाई त्यो हुन्छ नि त्यो नेक्स्ट मोडल जुन कोहलपुर मैले जितेँ त त्यसको पोस्ट मेरो सुरुमा मम्मीले नै देखाएको, मलाई पनि इन्ट्रेस्ट थियो। इन्ट्रेस्ट मलाई पहिलेदेखि मेन सबैभन्दा बढी इन्ट्रेस्ट आएको भनेको 10 क्लासमा थियो नि, त्यतिखेर मोडलहरूको हुन्छ नि पुरै बुझेको थिएँ, मोडल भनेको के हो कसो हो, मैले एक्ज्याक्ट हुन्छ नि त्यसमा रिसर्च पनि गर्थेँ, त्यहाँबाट बुझेको थिएँ। तर त्यतिखेर त्यस्तो जान पाएन कि पढाइहरूले गर्दा।
हो।
त्यसपछि मैले आफ्नो मोडलिङको जर्नी चाहिँ 12बाट स्टार्ट गरेको, यही नेक्स्ट मोडल कोहलपुरदेखि। सपोर्टमा चाहिँ एकदम मम्मीको हो सबैभन्दा सपोर्ट। मम्मी मेरो लागि एउटा फ्रेन्ड जस्तै हो भनौँ न, एकदम फ्रेन्डली, यहाँ सबैलाई थाहा पनि छ।
हो।
हजुर,
सो एउटा मदरको सपोर्ट भइसकेपछि लाइफमा जति च्यालेन्जेसहरू आयो भने त्यो कति सजिलो लाग्छ है।
अफकोर्स एकदमै लास्टै।
एकदम धेरै।
एकदमै त्यो मैले पनि फिल गरेको छु। मेरो पनि जर्नीमा मेरो मदरको एकदमै सपोर्ट छ। अहिलेसम्म पनि मेरो मदरको एकदमै त्यो हुन्छ नि एउटा डिप हेल्प त्यो अहिलेसम्म पनि छ।
वाह।
सो यो कुरामा चाहिँ म पनि सहमत छु।
हजुर
सो अब यहाँहरूले देख्नु भएको छ कतिपय मान्छेहरूले अहिले पनि मोडलिङलाई डिफ्रेन्ट नजरले हेर्नुहुन्छ, अहिले पनि त्यो हेर्ने दृष्टिकोण कति फरक छ।
हजुर,
सो अहिले चाहिँ जति पनि न्यू कन्टेस्टेन्ट्सहरू आइराख्नु भएको छ, राइजिङ मोडल्सहरू आइराख्नु भएको छ, उहाँले चाहिँ के देखेर अहिले यो मोडलिङलाई या मोडलिङ करियरलाई पर्स्यु गर्दै हुनुहुन्छ?
I think अहिलेको जेनेरेसन भनेको चाहिँ डिजिटल मार्केटिङ हो जस्तो मलाई लाग्छ होइन।
हो, हो,
अहिले चाहिँ अब डिजिटल मार्केटिङले आजभोलि अब हामीले हेर्ने हो भने 1-2 मिनटको भिडियोले नै धेरै कुरा गरिदिन्छ के।
हो,
लाइक हामीले त्यो कुरालाई त एप्रिसिएट नै गर्नुपर्छ, त्यो कुरा भयो आफ्नो ठाउँमा। अनि त्यसपछि हामीले मोडलिङबाट आफ्नो करियर स्टार्ट गरेर भिडियो, नाटक, फिल्मसँग खेलेको युथ्सहरूलाई पनि त देखेको छौँ नि त अफकोर्स।
हो, छ नि, छ एकदमै।
अनि उहाँहरूलाई देखेर चाहिँ सायद उहाँहरू इन्सपायर भएर आउनुहुन्छ कि जस्तो लाग्छ।
त्यो भएर आजभोलिको जेनेरेसन अलि धेरै नै अगाडि छ नि, कम्पिटिसनहरू पनि टफ छ जुन फिल्डमा भए पनि, डान्स, मोडल। प्रायः जसो मोडलिङलाई कसैले यो पनि ठान्छ कि यहाँ वाक मात्रै गर्ने हो, तर जसले डिपली बुझे हुन्छ नि त्यसले त्यही हेरेर ट्राई गर्छ। प्रायः जसोलाई लाग्छ मोडलिङ भन्ने मोडल भनेकै एक्टर जस्तो पनि लाग्छ, एक्टर बन्नलाई मोडलबाट स्टार्ट गर्नुपर्छ भन्ने एउटा छ नि, त्यही भएर पनि एउटा इन्सपायर भएर मान्छेहरू आउँछन्।
हो। सो हामीले चाहिँ यहाँलाई एक्टिङमा पनि देख्न पाउनेछौँ कि नै?
एक्टिङमा धेरै इन्ट्रेस्ट छ मलाई भनौँ न, एक्टिङ, डान्स यही फिल्डहरूमा भनौँ न यस्तो।
एक्टिङमा मलाई पनि एकदमै इन्ट्रेस्ट छ।
Wow, nice.
हजुर, very nice.
So जे होस् यहाँ अलिक कुराहरू मिल्दैछ।
ओके.
हजुर
सो यो जर्नीमा चाहिँ च्यालेन्जिङ पार्ट चाहिँ के रहेछ त सबैभन्दा?
सो मेरो लागि चाहिँ च्यालेन्जिङ पार्ट के भएको थियो भन्दाखेरि अब सुरुमा चाहिँ मैले भने मेरो फ्यामिलीले सपोर्ट गर्नु भएको थिएन, त्यो आफैमा एउटा च्यालेन्जिङ पार्ट भएको थियो। तर पछि चाहिँ थ्याङ्कफुल छु म, गर्नुभयो। अनि मेरो चाहिँ हिल्स के लाइक पर्सनलीमा जानुपर्दा चाहिँ म एकदमै धेरै फिजिकली विक मान्छे हो कि। अनि त्यसपछि अब चाहिँ हामीलाई चाहिँ एकदम 6 इन्चको 7 इन्चको हिल्स ल्याइदिनु भयो, इन्टरनेसनलमा लड्न सजिलो हुन्छ भनेर चाहिँ त्यो वाला हिल्स ल्याइदिनु भयो।
हो, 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 एकदमै।
अनि अब त्यो हिल्स मैले सुरुको दिन लगाएँ अनि मेरो यस्तो खुट्टा दुख्यो कि अनि फिजिकल्ली चाहिँ म विक मान्छे, मेरो पहिल्यैबाट दुख्थ्यो। अनि त्यसपछि त्यो लगाइसकेपछि दुख्यो, अब घरबाट पनि नजा भन्ने कुराहरू सुरुमा आएको थियो। अब बिरामी भए पनि झन् त्यहाँ आफैमा समस्या हुन्थ्यो। सो त्यो भइसकेपछि चाहिँ त्यो चाहिँ मेरो लागि एउटा च्यालेन्जिङ पार्ट थियो। तर मैले चाहिँ अब अर्गनाइजरहरूसँग राम्रोसँग कुरा राखेँ, सर मलाई, म्याम मलाई यो कुराले गाह्रो भइरहेको छ, मेरो पेरेन्ट्सहरूले मलाई गाली गर्नुहुन्छ टाइपको कुराहरू राखिसकेपछि उहाँहरूले मलाई बुझिदिनु भयो। अनि पछि चाहिँ मैले 5 इन्चको हिल लाएर चाहिँ गरेको, कन्टिन्यू गरेको। सो च्यालेन्जिङको रूपमा चाहिँ म यसैलाई नै लिन्छु, त्यही नै मेरो लागि एउटा ठुलो च्यालेन्जेस जस्तो भएको थियो त्यो टाइममा।
हो, एकदमै हिल आएर त्यसरी हिँड्नु भनेको त it's a big thing.
नो Yeah
of course.
So यहाँको चाहिँ केही?
मेरो चाहिँ मोडलिङको जर्नीमा चाहिँ जब मैले नेक्स्ट मोडल कोहलपुर स्टार्ट गरेको थिएँ, मेरो चाहिँ सबैभन्दा च्यालेन्जिङ फेज मेरो वाकमा थियो क्या। वाक अलि मेरो हदैभन्दा फास्ट थियो, अलिकति हुन्छ नि डान्स गर्दा गर्दा वाक गर्दा हुन्छ नि रोबोटले वाक गरे जस्तो लाग्थ्यो कि अलि वाकमा चाहिँ त्यो थियो। बोल्न चाहिँ बोल्थेँ पहिलेदेखि पनि, बोलीमा त त्यस्तो खासै थिएन, तर वाकमा चाहिँ धेरै प्रब्लम आउँथ्यो कि। त्यसैलाई बिस्तारै बिस्तारै इम्प्रुभ गर्दै गएँ, हेर्दै गएँ, सिक्दै गएँ, एनालाइज गर्दै गएँ कि। अरू मोडल्सहरूको पनि भिडियो हेर्थेँ वाक गरेको। एउटा त्यही रनवे मोडल एउटा फ्रान्चेस्को भन्ने छ क्या, त्यसैसँग इन्सपायर भएर पनि त्यो हिँडेको देख्थेँ नि मैले, जसै सर्ट्सहरूमा भिडियोहरूमा त मलाई लाग्छ अलि फास्ट हिँडेको देखिन्छ क्या, त्यो एडिटहरू हुन्छ नि, त्यो हेरेर पनि मैले त्यो कपी गर्ने कोसिस गर्थेँ क्या।
हो। हो।
रनवे जस्तै ठानेको थिएँ कि ब्युटी पेजेन्टलाई, तर यहाँ अलि डिफ्रेन्ट हुन्छ, यहाँ चाहिँ वाक अलि त्यो हुन्छ नि रन।
सो यसमा चाहिँ के हुन्छ भनेपछि हाम्रो वकहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीको हुन्छ।
हजुर।
हाम्रो चाहिँ ब्युटी पेजेन्टले मागेको वक र ऱ्याम्पमा त्यो जुन ब्युटी पेजेन्टले मागेको वक हुन्छ नि, त्यो चाहिँ डिफ्रेन्ट हुन्छ। र त्यही ठाउँमा चाहिँ हाम्रो रनवेले मागेको वक चाहिँ डिफ्रेन्ट हुन्छ। त्यसपछि एउटा हर्स वक हुन्छ, त्यो पनि डिफ्रेन्ट हुन्छ। सो यो सबै कुरालाई चाहिँ हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ कि हाम्रो ऱ्याम्प कस्तो छ त, हाम्रो अडियन्स कस्तो छ, त्यही अनुसार चाहिँ हामीलाई त्यो वकलाई प्रेजेन्ट गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
हजुर
सो इफ हाम्रो ऱ्याम्प चाहिँ एकदम स्ट्रेट छ, इफ त्यो ऱ्याम्पको साइड साइडमा हाम्रो अडियन्सहरू बस्नु भएको छ भने त्यसमा त हर्स वक गर्दा पनि एकदमै दामी देखिन्छ होला।
हजुर, दामी एकदम बबाल।
हजुर, एकदम अफकोर्स।
सो अहिले हाम्रो नेपालगञ्जमा या फेरि कोहलपुरमा, नेपालमा धेरै ठाउँहरूमा ऱ्याम्प चाहिँ त्यस्तो फ्लेक्सिबल हुन्छ जस्तो मलाई लाग्दैन, अलि सेकिङ टाइपको। त्यसले गर्दाखेरि त्यसमा हर्स वक गर्न पनि दुवै हाम्रो मेल फिमेल दुवैलाई गाह्रो हुन्छ। सो त्यो पनि हामीले कुरा सिक्नुपर्ने हुन्छ।
हजुर,
सो यहाँहरूको रोल मोडल चाहिँ को हुनुहुन्थ्यो त?
मेरो चाहिँ जसै मैले भनेको थिएँ नि, मलाई एक्टिङहरूमा धेरै इन्ट्रेस्ट थियो। मलाई बच्चैदेखि ऋतिक रोशन धेरै मन पर्थ्यो कि, सानोमा भन्थेँ म त्यस्तै बन्छु, सेम त्यस्तै बन्छु भन्थेँ कि। त्यहीबाट बच्चैदेखि त्यही इन्फ्लुएन्स भएर पनि मैले डान्स गरेँ प्रोफेसनल्ली नै।
बच्चैदेखि।
कतिले त डान्सर भनेरै चिन्छन् एकदम हुन्छ नि।
हो।
सुरुमा चाहिँ डान्स गर्ने बेला चाहिँ फेरि त्यतिखेर मोडलिङहरूको फेरि मलाई नलेज थिएन, त्यतिखेर डान्सरै बन्छु भनेर डान्स प्र्याक्टिस गर्थेँ कि म हुन्छ नि त्यस्तो टाइपले। त्यसै मोडलिङमा आउन लाग्यो नि, त्यसपछि डान्स मोडलिङ चाहिँ अलिक ब्यालेन्स हुन लाग्यो 50-50।
अनि हजुर हो। अनि यहाँको चाहिँ?
सो रोल मोडल भन्ने बित्तिकै चाहिँ म कसरी बुझ्छु भनेपछि हर एकको आफ्नो आफ्नो स्ट्रगल हुन्छ, आफ्नो आफ्नो सक्सेस हुन्छ। तर it doesn't means कि म सक्सेस भएको मान्छेलाई मात्र रोल मोडल भन्छु भन्न चाहिँ मैले खोजेको होइन। तर मोडलिङ सेक्टरमा हेर्ने हो भने चाहिँ मैले सानैबाट फलोअप गर्दै आएको चाहिँ मिस नेपाल वर्ल्ड 2018 श्रृङ्खला खतिवडाजी हो।
हो
तर अहिलेको टाइममा हेर्ने हो भने चाहिँ मलाई मिस नेपाल वर्ल्ड 2019 अनुष्का श्रेष्ठजी उहाँ पनि एकदमै धेरै राम्रो लाग्छ। लाइक अहिले उहाँ सामान उपाधिक प्रणालीबाट संसदमा पनि पुगिसक्नु भएको छ।
हो हो, एकदमै।
सो उहाँले चाहिँ इतिहास रचेको, केही डिफ्रेन्ट गरेको जस्तो लाग्छ। So now she is my role model in modelling field.
एकदमै, that's great. So next model Kohalpur नै हजुरले किन चुज गर्नुभयो?
Nice question, thank you so much. जस्तै कि मैले अघि पनि भनेँ होइन, लाइक हाम्रो कोहलपुर प्रपोज राम्रो थियो कि हामीले हेर्दै गर्दाखेरि होइन। अब पहिलो कुरो भन्यो भने चाहिँ हाम्रो इभेन्टहरू हुने भनेको प्रायः जसो नेपालगञ्जमा मात्र हो कि कोहलपुरमा त ब्युटी प्याजेन्टहरू हुँदै हुँदैन भन्दा पनि फरक नपर्ला, एकदम कम, एकदम रियर हुन्छ, एकदम रियर हुन्छ।
हो हो, रेयर हुन्छ एकदमै।
अनि त्यसपछि नेक्स्ट मोडल कोहलपुर के त्यो नाममै कोहलपुर आउँदाखेरि अनि त्यसपछि उहाँहरूको प्रपोज सुन्दा लाइक होइन कोहलपुरलाई रिप्रेजेन्ट गर्ने हो हाम्रो प्रपोज भनेको, लाइक कोहलपुरबाट चाहिँ हामीले कन्टेस्टेन्टहरू तान्ने, ट्यालेन्टहरू तान्ने, त्यो प्रपोज देख्दाखेरि चाहिँ वाउ that was great, त्यहाँ चाहिँ म जानुपर्छ भन्ने खालको एउटा इन्सपायर्ड भएर चाहिँ अनि म नेक्स्ट मोडल कोहलपुरलाई मैले चुज गरेँ भन्छु म।
अनि यहाँको?
हजुर, मेरो चाहिँ पहिला मैले नेपालगञ्जको मतलब हुन्छ नि मोडलिङ सोमा जाने ट्राई गरेको थिएँ, तर त्यो चाहिँ मिस भइसक्यो। अनि त्यो मिस भइसकेपछि चाहिँ धेरै टेन्सन भएको थियो। एउटा मात्रै अपर्च्युनिटी मलाई मिलेको थियो मोडलिङको, त्यो पनि गइहाल्यो। अनि लक्किली जब आएँ नि म पछि, अनि कोहलपुर आएर मैले पोस्ट देखेँ नेक्स्ट मोडल कोहलपुर सिजन 1 2025 भनेर, अनि सुन्दा एक्साइटेड लाग्यो। अब मैले चाहिँ हुन्छ नि खास यसैलाई त्यसरी चुज गर्छु भनेर सोचेको होइन, मैले चाहिँ अपर्च्युनिटी मलाई मिलेछ त म यसलाई ग्र्याब गर्छु भनेर सोचेको हो।
हो हो।
अनि त्यसपछि म यहाँ गएँ, अनि यहाँदेखि स्टार्टिङ गरेँ मैले आफ्नो।
सो यो अपर्च्युनिटीलाई ग्र्याब गरिसक्दा अहिले कस्तो फिल हुँदैछ त?
अहिले धेरै एकदम प्राउड फिल हुँदैछ। अब नेक्स्ट मोडल कोहलपुर सिजन 2मा एज अ अडिसन जज हुँदा र टिम मेम्बर हुँदै हुँदा काम गर्दा अलि राम्रो लाग्दैछ भनौँ।
सो अडिसन जजमा पनि यहाँहरू हुनुहुन्छ हाम्रो नेक्स्ट मोडल कोहलपुरको। सो अडिसनको लागि हजुरले कति प्रिपेरेसन गर्नुभएको छ, या फेरि कस्तो खालको क्वेसनहरू सोध्छु, या त फेरि कस्तो एक्साइटमेन्ट कस्तो छ यहाँहरूको?
सो हामीले चाहिँ अब हामीले चाहिँ 2025मा गरेको थियो। हामीले गर्दा चाहिँ हाम्रो नेक्स्ट मोडल कोहलपुर सिजन 1 आएको थियो। अनि अहिले चाहिँ आफ्टर 1 इयर नेक्स्ट मोडल कोहलपुर 2026 सिजन 2 हुँदैछ। हामीले चाहिँ कलेज क्याम्पिङहरू गरिरहेका छौँ। अबको 2 दिनमा चाहिँ हाम्रो प्रोमो सुट छ। हामी प्रोमो सुटको लागि पनि एउटा गुड डेस्टिनेसन खोजिसकेका छौँ हामीले, त्यो चाहिँ अहिले रिभिल नगरौँ, खोजिसकेका छौँ। अनि त्यसपछि चाहिँ हामीलाई चाहिँ अब जजवाला प्लेटफर्म पनि हामीले पाउनेवाला छौँ। सो
एक्साइटेड।
एक्साइटेड छौँ त्यो कुराको लागि।
हजुर।
सो यो एक्साइटमेन्टको हजुर बरकरार राखिराख्नु होला आफूमा।
हजुर, धन्यवाद।
ओके
यसरी नै हामी अर्को सेगमेन्टमा जाऊँ। त्यो सेगमेन्टमा चाहिँ हामीले हाम्रो ब्रन्च या खानेकुरा खाँदै हामीले कुरा गरौँला।
हजुर।
ओके
ओके, सो हाम्रो फुडहरू पनि आइसकेको छ र हामी अब यो खाँदै हामी अर्को क्वेसनहरूको तर्फ लाग्छौँ। सो सबैजनाले एक एक बाइट खाऊँ त।
Okay.
Cheers. Okay, cheers.
Cheers.
So यहाँहरूले फ्युचरको लागि के के सोच्नु भएको छ त? फ्युचर प्लान्सहरू के छ? अब नेक्स्ट मोडल कोहलपुरलाई अगाडि लाँदै त्यसपछि के गर्ने, के सोच्नु भएको छ?
मेरो त पर्सपेक्टिभ यो फर्स्ट त हुन्छ नि, म युथहरूलाई इन्सपायर गर्न चाहन्छु, किनकि कति मान्छेहरू हुन्छ नि आजभोलिको जेनेरेसनमा प्रायः जसो डक्टर इन्जिनियर बन्ने त धेरै हुन्छन्। म भन्छु अलिकति ड्रिम भनेको अलिक युनिक हुनपर्छ क्या। कति कति मान्छेको भित्र इच्छा हुन्छ मोडलिङ बन्ने, तर आफ्नो प्यारेन्ट्सको दबाब यताउताले गर्दा आफ्नो त्यो ड्रिम त्यागिदिन्छन् नि।
हो, सोसाइटीको पनि।
हो, तिनीहरूको भित्रको त्यो जुनुन लिएर आउन चाहन्छु कि म यो ठानेछु त म यो नै बन्छु, आफ्नो हुन्छ नि ड्रिमलाई अगाडि बढाउने, त्यो एउटा गर्न चाहन्छु। प्लस यो मोडलिङको जर्नीलाई हुन्छ नि अलिकति इन्टरनेसनल पुरै दुनियाँभरि चिन्न चाहन्छु कि जसरी फुटबलहरूको क्रेज हुन्छ नि दुनियाँमा, यो कसले जित्यो कसले जित्यो, त्यो होस् कि जसरी मोडलिङ पनि इभेन्ट मिस्टर नेपाल यो उसले जित्यो भन्ने एउटा क्रेज होस् के, चारजना पुरै फ्यामिलीहरू बसेर हेरौँ, त्यो क्रेज म लिएर आउन चाहन्छु नेपालमा।
हो, एकदमै राम्रो कुरा भन्नुभयो यहाँले, किन भनेपछि अहिले चाहिँ त्यो हाम्रो बिगिनिङ स्टेजमा छ यो कुरा।
हजुर।
अहिले हामीले भर्खरै सुन्दैछौँ कि फलाना मिस नेपाल जित्यो, फलाना मिस नेपाल जित्यो, सुपर नेसनल जित्यो, अनि त्यसपछि म्यानहन्ट इन्टरनेसनल जित्यो भन्ने कुरा हामीले सुन्दैछौँ, तर हामीले त्यो गएर हेरिरहेको छैनौँ।
या।
सो एकदमै राम्रो कुरा भन्नुभयो यहाँले। अनि यहाँको फ्युचर प्लान?
सो मेरो फ्युचर प्लान चाहिँ अहिले चाहिँ म 12thमा पढ्दैछु। आफ्टर that चाहिँ म एब्रोडको लागि ट्राई गरौँ कि भन्ने मेरो ऊ हो। अनि after 5 years just for only study गरेर चाहिँ म फेरि आउँछु वहाँ। मैले जतिसुकै राम्रो अपर्च्युनिटी पाए पनि अथवा जे भए पनि टु गेन क्वालिटी एजुकेसन के, why abroad भन्नुहुन्छ भने to gain quality education, त्यसको लागि एब्रोडमा गएर एजुकेसन लिएर फेरि आएर एकचोटि एउटा मोडलिङमा नेसनल लेभलको प्रोग्राम लड्ने चाहिँ मेरो प्लानिङ हो।
हो, एकदमै quality education.
अब let's see.
So 5 years पछि हजुरले चाहिँ राम्रो एउटा प्लेटफर्ममा पार्टिसिपेट गर्ने सोच्नु भएको छ।
Yeah, 5-6 years.
एकदमै। सो फेरि पनि 5 इयर्समा यहाँहरूले आफूलाई कता देख्नुहुन्छ?
सो अब आउने 5 इयर्समा जसै मैले अब यो मोडलिङको जर्नीमा अहिले वर्क गर्दैछु नि, नेक्स्ट मोडल कोहलपुर जिते पनि सिजन 2को लागि, मतलब यहीलाई आफ्नो जस्तो स्किल छ नि त्यसलाई अझै इम्प्रुभ गरेर हुन्छ नि आफ्नो बेटर भर्जन बन्न चाहन्छु 5 इयर्समा, एज सुन एज पोसिबल हुन्छ नि, कि मलाई पनि देखोस् म यस्तो थिएँ, 5 वर्ष बितिसक्यो, अहिले म यो लेभलमा छु, आफ्नो हुन्छ नि जस्तै हुन्छ नि आफ्नो मोडलिङमै त्यही रिलेटेड मोडलिङ, एक्टिङ हुन्छ नि, डान्स, आफ्नो जति पनि स्किल छ नि मेरोमा भित्र भएको सबैलाई अगाडि बढाउन मन छ 5 वर्षमा।
हो। हो। सो त्यो मोडलिङमै।
त्यो होस् कि मेरो अलि लेभल हुन्छ नि, अलिकति लेभललाई अपग्रेड गर्दै त्यस्तो गर्न चाहन्छु म 5 वर्षमा।
हो, एकदमै एकदमै।
यस्तो होस् कि पहिला म नर्मल थिएँ, अहिले म प्रोफेसनल छु भन्ने मलाई त्यो फिल आओस् अगाडि।
हो, एकदमै। सो यहाँले डान्सको पनि कुरा गर्नुभयो।
हजुर।
सो डान्समा कतिको रुचि छ त?
डान्समा त बच्चैदेखि रुचि थियो भनौँ न, एकदम सानो जब यत्रो केटाकेटी हुने बेलादेखि नै डान्समा चाहिँ मेरो पहिलो इन्ट्रेस्ट भनेको डान्सबाटै हो। मोडलिङ त पछिबाट स्टार्ट भएको, फर्स्ट टाइम डान्सर नै हो मेरो चाहिँ।
सो यहाँको फेभरेट डान्सर चाहिँ को हो त?
मेरो फेभरेट डान्सरहरू त धेरै छन्, प्रायः जसो फरेनरहरूलाई पनि फलो गर्छु। जस्तै मैले भने नि डान्समा चाहिँ सानोमा भनौँ न माइकल ज्याक्सन, ऋतिक रोशन, यिनी टु हुन्छ नि दुईजना चाहिँ मेरो एकदम रोल मोडल हो भनौँ न।
ओके। सो यहाँले पनि उहाँहरू जस्तै डान्स गर्न सक्नुहुन्छ?
यिनीहरूलाई देखेर म कोसिस गर्छु। कति कति मतलब मान्छेहरूले पनि भन्छन्, जस्तै डान्स गर्छु, जस्तै म स्टुडियोमा पनि डान्स गर्थेँ पहिला काठमाडौँमा, अनि त्यतिखेर मेरो बडी ल्याङ्ग्वेजहरू हुन्छ नि, त्यो ऋतिक रोशन जस्तो गर्छ, यस्तो यस्तो गर्छ भनेर कम्प्लिमेन्ट धेरैबाट मिलेछ, ठुल्ठुलो डान्सरहरूबाट पनि मिलेछ।
So we can see that होइन, अलिअलि त्यो एउटा झल्को चाहिँ आउँछ।
या होइन, फेरि मैले त देखेको पनि छु नि त, so he is a very good dancer के।
A ओके, सो
र मेन पोइन्ट मेरो मम्मीले पनि धेरै सपोर्ट गर्नुहुन्थ्यो बच्चादेखि। पहिला सुरुमा हुन्छ नि मलाई डान्स क्लास पठाउने पनि मेरो मम्मीकै इच्छा हो फर्स्टमा चाहिँ, तर के के फ्यामिली प्रब्लम भएर त्यतिखेर चाहिँ पाएको थिएन।
ओके, हजुर,
जे होस् डान्स मैले स्टार्ट गरेको मतलब हुन्छ नि छिटै स्टार्ट गरेको, तर अलि त्यतिखेर नै भयो भए अलि झन् भनौँ न बच्चैदेखि स्टार्ट हुन्थ्यो, सिक्न चाहिँ पहिलेदेखि इच्छा थियो भनौँ न। यो लकडाउन पछि मैले स्टार्ट गरेको आफ्नो डान्सको जर्नी चाहिँ जिरोबाट।
नाइस, युटिलाइज भयो नि त त्यो time.
सो जे होस् त्यो एउटा टाइमलाई चाहिँ युटिलाइज गर्नुभयो, एकदमै राम्रो।
यस टाइमलाई।
त्यो अहिले त्यो युथ्सहरू यत्तिको हुन्छ नि डिटर्मिनेसनको साथ अगाडि बढिरहेको देख्दा त मलाई पनि एकदम खुसी लाग्छ।
हजुर
म पनि एउटा हजुरकै जे होस् त्यो युथ क्याटेगोरीमै पर्छु। सो त्यही नै हो, एकदमै खुसी लाग्यो मलाई। अनि यहाँको future plan?
So I don't have any big expectations in this topic होइन, लाइक यो गर्छु त्यो गर्छु भन्ने चाहिँ केही पनि छैन। जस्ट मैले गर्दा चाहिँ म बस्ने सोसाइटी, म बस्ने कम्युनिटी, मेरो रिलेटिभ्सहरू बिचमा चाहिँ एउटा गुड इम्प्याक्ट जाओस् भन्ने चाहिँ हो।
हो,
अनि म चाहिँ अबको 5 वर्षमा चाहिँ एउटा इन्डिपेन्डेन्ट लेडीको रूपमा आफूले आफूलाई देख्न चाहन्छु।
एकदमै अहिलेबाट नै त्यसको लागि अल the best. म हजुरलाई सोध्न चाहन्छु कि यो कम्पिटिसनमा हजुरले पार्टिसिपेट गर्नुभयो,
या,
हजुर
सो यो कम्पिटिसनबाट के यस्तो कुरा सिक्नुभयो जसले गर्दा हजुरको लाइफ नै चेन्ज भयो या लाइफ चेन्जिङ कुरा केही थियो त्यस्तो?
हजुर, कुराहरू त अब त्यसै थियो। सुरुमा कन्फिडेन्स त यो हुन्छ नि मोडलिङको जर्नी स्टार्ट गर्ने बेलादेखि नै कन्फिडेन्स थियो, तर अलिकति हुन्छ नि के अरे स्पिकिङमा मेरो इम्प्रुभ भएको, स्पिकिङमा अलिकति हुन्छ नि अलि त्यो फिल हुन्छ। म अलि इन्ट्रोभर्ट टाइपको के, त्यति धेरै नबोल्ने, तर यो इभेन्ट गरेदेखि, मोडलिङको इभेन्ट गरेदेखि चाहिँ अलिकति बोल्ने हुन्छ नि, अलिकति घुलमिल्ने, त्योमा चाहिँ अलि चेन्जेस आएको देखेको छु। बोल्न चाहिँ बोल्थेँ, तर योदेखि अलिकति हुन्छ नि प्रोफेसनल्ली टाइपको हुन्छ नि स्पिकिङ क्वालिटी इम्प्रुभ भएको छ यो मोडलिङ गरेदेखि।
हो, एकदमै। अनि यहाँको?
मेरो चाहिँ म पर्सनालिटीको कुरा गर्छु, सायद अलिकति डिफ्रेन्ट थियो अनि अलिकति चेन्ज भयो जस लाग्यो मलाई। के फिल हुन्छ भनेपछि जे पनि भयो राम्रो भयो कि, लाइक त्यो डिफ्रेन्स चाहिँ म आफूले पाएको छु नि त, सो त्यो लाग्छ मलाई चाहिँ।
हो, हो, एकदमै। सो यहाँहरूको जर्नीमा यहाँहरूले एउटा यस्तो चिज जुन कहिले पनि लाइफमा बिर्सिन सक्नु हुँदैन, त्यस्तो के छ?
सो मेरो लागि चाहिँ क्राउनिङ मुमेन्ट। अनि म चाहिँ के भन्न चाहन्छु भनेपछि जुन दिन मेरो ग्रान्ड फाइनल थियो नि, त्यो दिन चाहिँ मेरो बर्थडे थियो कि।
Okay,
I have completed my 6 year, sorry, 16 years. म चाहिँ त्यो दिन 16 इयर्स पनि कम्प्लिट भएको थिएँ। अनि मैले क्राउनिङ मोमेन्टको एउटा त्यो अनफर्गेटेबल मेमोरी पनि पाएको थिएँ कि। सो त्यो दिन चाहिँ म चाहेर पनि बिर्सिन सक्दैन आफैमा पनि, झन् अब बर्थडे परेको हुँदा त आफैमा पनि एकदम धेरै स्पेसल भएको थियो। सो
त्यो एउटा बर्थडे गिफ्ट जस्तो पनि भयो।
हजुर, एकदम।
एकदमै।
मेरो चाहिँ यसको बेस्ट मुभमेन्ट चाहिँ ट्रेनिङदेखि नै स्टार्ट भएको थियो। ट्रेनिङदेखि नै मलाई हुन्छ नि सुरु सुरुमा अलि लोन्ली जस्तो भइरहेको थियो। सुरुमा यो इभेन्ट नहुनुभन्दा इभेन्ट भयो भने चाहिँ अलि घुलमिल्ने यताउता भयो भने त मेरो त बेस्ट जर्नी भनौँ न सुरुदेखि नै छ क्या, फाइनलदेखि स्टार्टिङदेखि ट्रेनिङदेखि लगेर फाइनलको मुभमेन्ट चाहिँ झन् राम्रो भइगयो। स्पेसली मेरो प्यारेन्ट्सहरू पनि आउनुभएको थियो, मम्मीहरू त्यतिखेर भिडियो सिडियो बनाउने यताउता हुन्छ नि, त्यही भएको थियो भनौँ न। सबैभन्दा बेस्ट मेमोरिज त्यही हो।
एकदमै।
ओके,
सो कस्तो फिल हुँदो रहेछ त आफ्नो नाम त्यसरी अनाउन्स हुँदाखेरि, winner is Prayas, winner is Khushbu भन्दाखेरि कस्तो फिल हुँदो रहेछ त?
एकदम धेरै प्राउड लाग्छ कि लाइक ओ my God, यो गाह्रो थियो तर मैले गरेँ भन्ने खालको फिल हुन्छ।
हो।
एकदम इन्ट्रेस्ट, लाइक कहिले पनि बिर्सिन सकिँदैन कि त्यो, लाइक लाइफको कुनै पनि कुरामा गएर चाहिँ त्यो कुरालाई चाहिँ फर्गेट नेभर के।
अनि प्रयासले चाहिँ त्यो नाम अनाउन्स हुँदाखेरि कस्तो फिल भएको थियो?
आफ्नो बडीमा एउटा छुट्टै हुन्छ नि तरिकाको ह्याप्पिनेस बुस्ट हुन्छ कि, एकदम भाइब्रेसन अलिकति शरीरलाई अर्कै फिल हुन्छ कि जित्यो भनेर हुन्छ नि, अलिकति हुन्छ नि अलग डाइमेन्सनमा पुगे जस्तो त्यो फिल हुन्छ क्या।
भाइब्रेसन।
त्यो विनरको नाम अब जब आफ्नो नामबाट निक्लिन्छ नि एनाउन्स भएको देख्दा एकदम राम्रो लाग्छ भनौँ न।
हो,
मैले यहाँसम्म गरिहालेँ, मैले सुरुदेखि सोचेको छु, एउटा छुट्टै ह्याप्पिनेस आउँछ कि एकछिन त मान्छे हुन्छ नि हराइहाल्छ कि आफ्नो छुट्टै दुनियाँमा।
नर्भसनेस पनि फिल हुन्छ होला, सबैको नाम अनाउन्स भइरहेको छ, विनरको त लास्टमा अनाउन्स हुने,
हजुर हजुर,
हजुर
अनि हुन्छु कि हुँदैन जस्तो पनि फिल हुन्छ होला।
हजुर, एकदम।
त्यति बेला बहुत नर्भस हुन्छ।
एकदमै। सो यो टाइटललाई चाहिँ कसरी लैजाने अगाडि भनेर सोच्नुभएको छ यहाँहरूले?
हजुर, यो टाइटललाई चाहिँ अब यो टाइटल जितेपछि सुरुमा यस्तैहरू हुन्छ नि, अरू अरू इभेन्ट्सहरू यस्तै काम गरिराख्ने, आफ्नो स्किल्सहरूलाई बुस्ट गरिराख्ने नि। अनि जुन ठाउँमा गए पनि हाम्रो मतलब हुन्छ नि एउटा यो भन्ने एउटा पहिलो पहिचान हुन्छ कि नेक्स्ट मोडल कोहलपुर जितेको यो टाइटल हुन्छ नि, पछिसम्म काम लाग्छ कि, किनकि स्टार्टिङ फेज हो त।
एकदम।
जहिले पनि वान लेभल भनेको मतलब भनौँ वान लेभलको किमत 100 भन्दा बढी हुन्छ कि। त्यो वान लेभलबाट स्टार्ट हुन्छ नि मान्छेको, किनकि जर्नी त त्यो कहिले बिर्सिन हुन्न, त्यो इटसेल्फ भनौँ न एकदम राम्रो हुन्छ।
कस्तो राम्रो कुरा हो। एकदमै राम्रो कुरा।
एकदम राम्रो। म सरले भनेको कुरालाई पनि जोइन गर्न चाहन्छु। प्लस यो टाइटललाई चाहिँ म कसरी लिन्छु भनेपछि अझ लोकलमा जित्यो, नेसनलमा चाहिँ जाने हो।
ओके, सो हामीले नेसनल प्लेटफर्ममा पनि हाम्रो नेक्स्ट मोडल कोहलपुरको कन्टेस्टेन्ट जो चाहिँ अहिले विनर भइसक्नु भएको छ,
हजुर।
Yeah,
उहाँहरूलाई चाहिँ हामीले देख्न पाउनेछौँ।
हजुर, अफकोर्स।
of course.
So म पनि एकदम सुपर एक्साइटेड छु त्यसको लागि र यहाँहरूले पनि आफ्नो एक्साइटमेन्ट जताइसक्नु भएको छ।
Okay,
सिजन 2 पनि आउँदैछ।
yeah.
हजुर।
सिजन 2 को लागि अब कस्तो अपिलहरू गर्ने, के कुरा गर्दा बेटर होला या हामीले चाहिँ के को पाएको थिएन र हामीले अब अपकमिङ आउनेलाई चाहिँ के कुरा दिन सक्छौँ भन्ने जस्तो यहाँलाई फिल हुँदैछ?
सो हाम्रो चाहिँ सिजन 1 भएको हुँदा चाहिँ अर्गनाइजरहरू पनि धेरै कुरादेखि अननोन हुनुहुन्थ्यो के, लाइक हुन्छ नि त, अननोन हुनुहुन्थ्यो, किनभने उहाँहरू पनि लाइक सिजन 1 हो, उहाँहरूले पनि पहिलोचोटि गर्दै हुनुहुन्थ्यो।
ओके,
सो योचोटि चाहिँ हामीले एक्स्ट्रा एक्टिभिटिजहरू, क्याम्पियनका कुराहरू भयो, लाइक सोसाइटीमा पनि त केही इम्प्याक्ट पार्न पर्यो नि त, हामी बस्ने कोहलपुरमा पनि त केही हुन पर्यो नि त। सो त्यस्तो खालको एक्टिभिटिजहरूलाई जोड्ने, मेकअपका क्लासेसहरू भयो, लाइक अब कोहलपुरको युथ्सहरूबाट अथवा नेपालगञ्जको युथ्सहरूबाट अथवा कुनै पनि त्यस्तो इन्सपायर व्यक्तिहरूलाई बोलाएर चाहिँ उहाँदेखि सेसन लिने, त्यो खालको चाहिँ हामीले सोचेका छौँ।
हो
Let's see के के हुन्छ।
हो, एकदमै। सो अब हामी चाहिँ हाम्रो लास्ट सेगमेन्टमा पनि पुगिसकेको छौँ। यसपछि हाम्रो गिफ्ट राउन्ड आउँदैछ। सो त्योभन्दा अगाडि म चाहन्छु यहाँहरूले हाम्रो भ्युवर्सहरूलाई या अपकमिङ जति पनि हाम्रो मोडल्सहरू हुनुहुन्छ जो आफ्नो मोडल जर्नीलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ तर अझै पनि त्यो सेलबाट बाहिर निस्किन सक्नु भएको छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब आउने युथहरूलाई म भन्न चाहन्छु, एटलिस्ट हुन्छ नि आफूमा जति दबेको चिजहरू छ नि म यो पछि गर्छु भनेर त्यसलाई बाहिर निकाल्न पऱ्यो कि एटलिस्ट ट्राई हुन्छ नि, किनकि कोसिस चाहिँ गर्न पऱ्यो कि कोसिस कहिले पनि छोड्न भएन। एटलिस्ट हुन्छ नि म पहिलेदेखि आफूले आफूलाई चाहिँ जज गर्न हुँदैन। यदि मान्छेले हुन्छ नि आफूलाई आफै जज गरे भने चाहिँ त्यो चाहिँ खतम भइसक्यो त्यहीँ। त्यही भएर आफूमा जे छ त्यो बाहिर हामीले निकाल्न पऱ्यो, मतलब हुन्छ नि आफूमा चाहिँ सेल्फ कन्फिडेन्स हुन पऱ्यो, म गर्न सक्छु भन्ने। र मेन पर्पोज चाहिँ कहिले पनि ब्याड एडिक्सनमा पर्न भएन, आमा बुवाले भनेको मान्ने हुन्छ नि, जस्तै आमा बाउले त सबै चिज राम्रै भन्छ नि प्रायः जसो, अनि यस्तो यस्तो चिजहरू हुन्छ नि गरिराख्ने, त्यस्तै गरी मतलब हुन्छ नि आफ्नो पढाइमा पनि ध्यान दिने, यस्तै हुन्छ नि अरू आफ्नो स्किल्सहरू इम्प्रुभ गर्दै जाने, मतलब फ्लोमा हुन्छ नि आफ्नो ड्रिमहरूलाई हेर्ने, त्यस्तै देशको नाम गराउने।
सो हाम्रो मिस खुसबुले चाहिँ हाम्रो अपकमिङ मोडल्सहरूलाई के भन्न चाहनुहुन्छ?
सो अबको अपकमिङ मोडलहरूलाई चाहिँ म दुईवटा कुरा भन्न चाहन्छु। As a winner of Next Model Kohalpur 2025 season 1, अब सिजन 2 हुँदैछ। सो उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कहिले पनि फर्स्ट थिङ चाहिँ सुरुमा प्रोग्राममा आउँदाखेरि चाहिँ म टाइटल जित्छु भन्ने इन्टेन्सनले चाहिँ नआइदिनु होला। लाइक हुन्छ नि त, बरु हिजोको दिनभन्दा चाहिँ म आजको दिनमा आफूमा केही इम्प्रुभ गर्छु, बेटर हुन्छु, अथवा भोलिको दिनभन्दा चाहिँ म आज आफूले आफूलाई, सरी, आजको दिनभन्दा चाहिँ भोलिको दिनमा म आफूले आफूलाई बेटर गर्छु भन्ने इन्टेन्सनले आइदिनु होला।
हो, बेटर हुन्छ।
त्यसरी तपाईँहरू कम्पिटिसन लड्नुभयो भने चाहिँ तपाईँहरूलाई इजी हुन्छ, फर्स्ट थिङ। अनि सेकेन्ड थिङ चाहिँ सपना देख्नु सायद ठुलो कुरा होइन, तर त्यो सपनामा चाहिँ लागिराख्नुपर्छ, या लागिराख्नुपर्छ।
हो, एकदमै पुरा गर्न चाहिँ एकदमै ठुलो कुरा हो।
अनि अफकोर्स अब कतिचोटि सपना देखेपछि त्यसमा लाग्दै गर्दाखेरि, यात्रा गर्दै गर्दा चाहिँ धेरै चुनौती, हजुर, प्रब्लमहरू आउँछ होला, तर त्यसलाई चाहिँ फेस गरेर अगाडि बढ्नु, कन्सिस्टेन्स हुनु भन्न चाहन्छु।
एकदमै। सो हाम्रो सिजन 2 को लागि जति पनि कन्टेस्टेन्टहरू आउँदै हुनुहुन्छ हाम्रो पार्टिसिपेट गर्नको लागि, उहाँहरूलाई हजुरले के भनेर मोटिभेट गर्न चाहनुहुन्छ?
सो तपाईँहरू चाहिँ beauty pageant next model Kohalpur season 2 मा आउँदै हुनुहुन्छ। तपाईँहरू आउँदै गर्दाखेरि चाहिँ भोलिको दिनमा म मोडलिङमै करियर बनाउँछु भन्ने कसै कसैको चाहिँ अब लाइक मोडलिङ गरेपछि त मोडलिङमै करियर बनाउनु पर्छ भन्ने इन्टेन्सन हुन्छ के।
हो,
सो त्यो मात्र सोचेर चाहिँ नआउनु होला। त्यसमा गर्नुभयो, अगाडि बढ्दै जानुभयो भने त राम्रो भयो, हाम्रै लागि त्यो प्राउडको कुरा हो। तर पनि अब आफूले आफूलाई ग्रो अप गर्छु, पर्सनालिटी डेभलपमेन्ट गर्छु, किनकि मोडलिङ भन्न बित्तिकै not only ramp walk, cat walk र एकदम मिस नेपाललाई लड्नुपर्छ भन्ने त पक्कै पनि होइन होला कि। म त त्यो तरी वेमा हेर्दिनँ नि त।
पर्सनालिटी डेभलपमेन्ट पनि हुन्छ।
या पर्सनालिटी डेभलपमेन्ट, आफ्नो कन्फिडेन्ट आफूभित्र भएको, आफूले आफूलाई कसरी चाहिँ पिपलहरूको सामु रिप्रेजेन्ट गर्न सकिन्छ होइन, आफू चाहिँ कसरी बेटर हुन सकिन्छ, त्यो कुरामा पनि ध्यान दिनु होला भन्न चाहन्छु। सो यसरी चाहिँ म मोटिभेट गर्छु।
Okay, so thank you so much हाम्रो सोमा आइदिनु भयो। र अब हामी गिफ्ट्स राउन्डमा जाँदैछौँ। हाम्रो स्पोन्सरहरू हुनुहुन्छ गुन्योचोली boutique, the Levels, Royal Sports House, Six Stories Cafe and Nepalgunj Skin Center. र हामीसँग रोयल स्पोर्ट्स हाउसबाट यहाँहरूको लागि टोकन अफ लभ छ। सो म दुवैजनालाई हाम्रो token of love from Royal Sports House दिँदैछु। हाम्रो रोयल स्पोर्ट्स हाउस नेपालगञ्ज 1 राणा चोकमा रहेको छ र उहाँहरूले हामीलाई यो टोकन अफ लभ हाम्रो जति पनि गेस्टहरू आउनुभएको छ उहाँहरूलाई दिनको लागि दिनुभएको छ। So with heartfelt appreciation by Prasiddha Show म यहाँलाई दिन चाहन्छु।
धन्यवाद।
र हाम्रो मिस खुसबुलाई पनि रोयल स्पोर्ट्स हाउसबाट टोकन अफ लभ दिन चाहन्छु।
Okay, thank you so much.
हाम्रो अर्को स्पोन्सर हुनुहुन्छ गुन्योचोली बुटिक र हाम्रो एकजना लेडी, ब्युटिफुल लेडी हामीसँग अहिले हुनुहुन्छ। अनि तिजको रमझम त एकदमै लगाइरहेको होला यहाँलाई।
हजुर।
सो हाम्रो गुन्योचोली बुटिकले यहाँलाई तिजको अफर दिँदै हुनुहुन्छ। गुन्योचोली बुटिकबाट यहाँले 20% अफ पाउन सक्नुहुन्छ कुनै पनि ड्रेस बनाउनु भएकोमा। सो यो तिज अफर हजुरले तिजको लागि भनेर युटिलाइज गर्नुहोला।
Okay, thank you.
So हाम्रो अर्को स्पोन्सर हुनुहुन्छ नेपालगञ्ज स्किन सेन्टरबाट डक्टर अर्जेलको यो सनस्क्रिन। यो सनस्क्रिन चाहिँ हाम्रो एकदमै ह्यान्डसम प्रयासलाई दिन चाहन्छु। सो यहाँले चाहिँ यो सनस्क्रिनलाई युज गर्नुहोला र त्यसपछि हाम्रो सनस्क्रिन युज गरिसकेपछि कस्तो हुन्छ रिभ्यू हामीलाई भन्नुहोला।
Thank you very much.
So thank you so much, हाम्रो प्रसिद्ध सोमा आइदिनु भयो, हाम्रो सोको गरिमा बढाइदिनु भयो।
Thank you so much हजुरलाई हामीलाई बोलाइदिनु भयो। अनि त्यो सँगसँगै चाहिँ म तपाईँलाई एउटा अर्को कुरा पनि भन्न चाहन्छु, लाइक प्रसिद्ध सोमा जाने भन्न बित्तिकै चाहिँ मैले सर्च गरेर हेरेँ।
हजुर।
त्योभन्दा अगाडि पनि मेरो फर you पेजमा त आइरहेको थियो, तर चाहिँ हाम्रो अर्गनाइजर सरले भन्नुभयो तिमीहरू चाहिँ यो सोमा पडकास्ट दिन जाने भनेर एक दिन अगाडि इन्फर्म गर्नुभयो। अनि मैले हेरेँ आखिर के रहेछ त भनेर हेरेँ। अनि तपाईँले यो पडकास्ट गर्दै गर्दा चाहिँ म एकदमै धेरै खुसी भएँ कि तपाईँलाई देखेर, लाइक नेपालगञ्ज जस्तो ठाउँमा पडकास्ट, किनभनेपछि अब हामीले अहिले हेर्ने हो भने किनभने हाम्रो नेपालगञ्जमा कोहलपुरमा पनि त त्यस्तो ट्यालेन्टेड, बाँकेमै ट्यालेन्टेड पर्सनहरू हुनुहुन्छ। अनि उहाँहरूलाई कहिले यस्तो इन्टरभ्यू दिनु पऱ्यो, पडकास्टहरू दिनु पऱ्यो भने पनि चाहिँ उहाँहरू काठमाडौँ जानुपर्छ नि त। काठमाडौँको पिपलहरू त यहाँ आएर पक्कै पनि पडकास्ट दिनु हुँदैन, अनि हामी चाहिँ काठमाडौँ जानुपर्छ नि त। सो अनि तपाईँले चाहिँ हाम्रो नेपालगञ्ज कोहलपुरलाई रिप्रेजेन्ट गरेर अनि यसरी यो पडकास्ट बनाउनु भयो, त्यसको लागि त एकदम धेरै एप्रिसिएट पनि गर्न चाहन्छु म तपाईँलाई।
हजुर, thank you so much, thank you so much.
And thank you so much.
Thank you very much. सोचेको भन्दा राम्रो भयो। पहिलो पोडकास्ट एक्सपिरियन्स यति राम्रो रमाइलो हुन्छ भनेको सोचे पनि थिएन। धन्यवाद हजुरलाई, यस्तै अगाडि बढिराख्नुहोस्।
हजुर हजुर, thank you so much. म यहाँहरूलाई अल the best भन्न चाहन्छु। हाम्रो season 2 आउँदैछ, सिजन 2को लागि अल the best र त्यसपछि गएर हाम्रो फ्युचरको लागि पनि अल the best र सिजन 2लाई चाहिँ म फलो गरिरहेको छु र यहाँहरूको कामहरूलाई पनि म अगाडि हेर्नेछु।
Okay,
हजुर,
okay, thank
Thank you so much.
thank you.
you, thank you so much.
हजुर।